रिद्धिसिद्धी सिमेन्ट नेपाली बजारमा आएको छ। निर्माणका अन्य सामग्रीहरू उत्पादन गर्दै आएका नेपालका दुई ठूला औद्योगिक घराना शंकर ग्रुप र अम्बे ग्रुपको संयुक्त लगानीमा रिद्धिसिद्धी सिमेन्ट उत्पादन गरी आइतबारबाट बजारमा ल्याइएको हो। गुणस्तरीय सिमेन्टको अभाव मुलुकमा हुन नदिन सो सिमेन्ट उत्पादन गरी बजारमा ल्याइएको रिद्धिसिद्धी सिमेन्ट प्रणालीका निर्देशक आनन्द नेपालले बताउनुभयो। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गरी नयाँ प्रविधिका साथ उत्पादन सुरु गरिएको सो सिमेन्टले गुणस्तरको नयाँ मापदण्ड हासिल गर्ने दावी गरिएको छ।
मैले भनेको थिएँ, दुईटा ठुलो ग्रुपले लिएर आएको चाहिँ एकदम नवीन न्यू टेक्नोलोजी र टोटल युरोपियन टेक्नोलोजीमा चाहिँ लिएर आइएको यो उद्योग हो। र यो उद्योगले जुन उत्पादन गरेको सिमेन्टमा सबभन्दा ठुलो पार्ट के हो भनेपछि कुनै पनि ब्याचमा एकरूपता हुन्छ। जुन हाम्रो रोबोटिक ल्याब भनेर भनेका छौँ, रोबोटिक ल्याबले गर्दाखेरि यसको गुणस्तर चाहिँ नि तपाईँको सधैँ एउटै रहन्छ कि आज पनि एउटै रहन्छ, भोलि पनि एउटै रहन्छ, पर्सि पनि एउटै रहन्छ। त्यसले गर्दाखेरि गुणस्तर।
मकवानपुरको रातोमाटेमा कारखाना रहेको कम्पनीले हेटौँडा र चितवन स्थित आफ्नै चुनढुङ्गा खानीबाट दैनिक 3000 टन सिमेन्ट उत्पादन क्षमता पुर्याउने लक्ष्य लिएको छ।